नेपालको संविधानको धारा 126 को उपधारा 2 ले मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्छ भन्ने स्पष्ट कानुनी व्यवस्था गरेको छ। तर हाम्रो मुलुकमा अदालतले दिएको अन्तरिम आदेश होस् वा अल्पकालीन अन्तरिम आदेश वा निर्णय मान्नुको सट्टा आफू अनुकूल चल्ने तथा आदेशका विरुद्धमा निर्णय गर्ने काममा बढी केन्द्रित भएको देखिन्छ। अझ यसमा विशेष गरेर सरकारका निकायहरू नै बढी क्रियाशील देखिन्छन्। पछिल्लो समय नेपाल रेडक्रस सोसाइटीमा पनि यस्तै भएको छ। रेडक्रस सोसाइटीका सम्बन्धमा सर्वोच्च अदालतले गरेको निर्णय वा आदेश मान्न सरकार तयार नै देखिएको छैन। अदालतको निर्णय विरुद्ध सरकारले रेडक्रस सोसाइटीमा पटक पटक हस्तक्षेप गरिरहेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशलाई अवज्ञा गर्दै सरकारले नेपाल रेडक्रस सोसाइटीमा पटक पटक प्रहरी प्रशासनको प्रयोग गरी रेडक्रसको स्वायत्तता र स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप गरिरहेको छ। यसले वैधानिक समितिलाई काम गर्न अप्ठ्यारो परेको तथा रेडक्रसको स्वायत्तता र स्वतन्त्रता जोगाउन आवश्यक भएको भन्दै डाक्टर नेत्रप्रसाद तिमिल्सिना नेतृत्वको आधिकारिक समिति नेपाल रेडक्रस सोसाइटी तदर्थ समिति अहिले आन्दोलनमा छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 साल साउन 12 गते नेपाल रेडक्रस सोसाइटीका तत्कालीन अध्यक्ष सञ्जीव थापाको नेतृत्वलाई भ्रष्टाचार, अनियमितता साथै वैदेशिक सहायता अपचलनको आरोप लगाई विघटन गर्यो। सरकारले सञ्जीव थापाको नेतृत्वको अनियमितताको सम्बन्धमा छानबिन पनि गर्यो। यसपछि केपी ओली सरकारले डाक्टर नेत्रप्रसाद तिमिल्सिनाको नेतृत्वमा विधान संशोधनसहित नेपाल रेडक्रसको महाधिवेशन समेत गर्ने कार्यादेश दिएर तदर्थ समिति गठन गर्यो। त्यो समितिले काम अगाडि बढाइरहेको थियो। बिचैमा 2078 असार 28 गते केपी शर्मा ओलीको सरकार अदालतको परमादेशबाट ढलेपछि त्यहाँ वैधानिक मान्यता प्राप्त तथा अदालतको अन्तरिम आदेशले समेत काम गर्ने आधिकारिकता पाएको समिति तथा नेपाल रेडक्रस सोसाइटीमाथि राजनीति सुरु हुन थाल्यो। अदालतको आदेश विरुद्ध जिल्ला प्रशासन कार्यालयका सिडिओले आदेश जारी गर्छन् र उनको आदेश मान्दै आधिकारिक समितिलाई प्रहरीले कार्यालय प्रवेश गर्न नै दिँदैन। यसको ठिक विपरीत प्राध्यापक सुदर्शन प्रसाद नेपालको संयोजकत्वमा वर्तमान सरकारले गठन गरेको नयाँ तदर्थ समितिलाई भने अदालतभन्दा माथि रहेर सिडिओले आधिकारिकताको पत्र दिन्छन्।
सर्वोच्च अदालतको आदेशको पालना नगरी सरकारले रेडक्रसमा अवैधानिक हस्तक्षेप गरेको भन्दै नेत्रप्रसाद तिम्सिना नेतृत्वको केन्द्रीय तदर्थ समिति आन्दोलित बनेको छ। 2077 साल श्रावण 12 मा तत्कालीन सरकारले तत्कालीन सञ्जीव थापाको नेतृत्वलाई भ्रष्टाचार, अनियमितता साथै वैदेशिक सहायता अपचलनको आरोप लगाई विघटन गरी डाक्टर तिम्सिना नेतृत्वलाई विधान संशोधनसहित महाधिवेशन गर्नका लागि कार्यादेश दिएको थियो। तर सरकार हेरफेर भएसँगै वर्तमान सरकारले विधान संशोधन गर्न र महाधिवेशन गर्न पटक पटक रोक लगाएको र रेडक्रस सुधारको काम गर्न नदिएको आरोप तिम्सिना नेतृत्वको समितिको छ। रेडक्रसमाथि सरकारको हस्तक्षेप विरुद्ध तिम्सिना नेतृत्वको समितिले सर्वोच्च अदालतमा रिट निवेदन दिएपछि 2078 असोज 20 गते अदालतले रेडक्रसको समितिलाई विधान संशोधन महाधिवेशन लगायत विधान अनुसारको काम गर्न रोक नलगाउनु भनी अन्तरिम आदेश नै जारी गरेको थियो। अदालतको आदेश अनुसार समितिले 2078 कार्तिक 28 र 29 गते विधान अधिवेशन आयोजना गरे पनि उक्त अधिवेशन बिथोलिन पुग्यो। त्यस लगत्तै सोही वर्षको पौष 17 गते विधान अधिवेशन र पौष 29 र 30 गते निर्वाचन महाधिवेशन आयोजना गरी रेडक्रसको नेतृत्व हस्तान्तरण गर्ने मिति तय गरेपछि सरकारले पौष 14 गते नै तिम्सिना नेतृत्वको तदर्थ समितिलाई विघटन गरी सुदर्शन प्रसाद नेपालको संयोजकत्वमा नयाँ तदर्थ समिति गठन गरिदियो। तिम्सिना नेतृत्वको समितिको आरोप छ, विधान अधिवेशन भाड्ने, तोडफोड गर्ने, झन्डा च्यात्ने र सामग्री लुट्नेहरू नै वर्तमान सरकारले गठन गरेको समितिका अधिकांश पदाधिकारी तथा सदस्यहरू हुन्। सरकारले गैर कानुनी रूपमा समिति गठन गरेको र रेडक्रस संस्थाको स्वायत्ततामाथि हस्तक्षेप गरेको भन्दै तिम्सिना नेतृत्वको समिति पुनः अदालतको ढोका ढकढकाउन पुग्दा सर्वोच्चले 2078 पौष 23 गते सरकारको निर्णय कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी गर्यो। अदालतको आदेश जारी भएसँगै तिम्सिना नेतृत्वको समिति कार्यालयमा काम गर्न जाँदा सरकारले प्रहरी हस्तक्षेप गर्दै काम नै गर्न नदिएको आरोप समितिको छ। अदालतको अन्तरिम आदेश कायमै रहेको अवस्थामा सरकारले पुनः समिति गठन गरेपछि उक्त निर्णयका विरुद्ध तिम्सिना नेतृत्वको समिति पुनः अदालत पुग्यो।
अदालतले 2079 असार 16मा तेस्रो पटक सरकारले गरेको हस्तक्षेप विरुद्ध अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। तर उक्त आदेश जारी हुनसाथ सरकारबाट रेडक्रसमाथि पुनः प्रहरी हस्तक्षेप भएपछि तिम्सिना नेतृत्वको समितिले सरकारले निर्लज्ज हस्तक्षेप र राज्य आतंकको नाङ्गो नाच देखाएको बताएको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ।